त्यो सबवे सर्फरहरू हेर्नु भएको थियो, खेल्नु भएको होला गेम, के त्यो कुदेको कुदेको लेभलै नहुने जस्तो सेमिनार भइरहेको छ, टेम्पल रन भन्ने जस्तो हुँदैन नि। अब के जनताले अझ पनि गोर्खाल्यान्डको औचित्य बुझ्नुपर्छ जरुरी छ? छैन। नेतृत्वमा इमान्दारिता हुनुपर्ने कुरा छ अहिले यहाँ। तपाईहरुले PPS 244A यो सब कुरापट्टि नजानुहोस्। तपाईहरुले पक्का क्षमता छ भने जनताको अगाडि हामी गोली छातीमा खान्छौँ, तपाईहरु विश्वास गर्नुहोस् भनेर विश्वस्त बनाउनुहोस् त। हामी जेल नेल सब जान्छौँ, भाग्दिउन भनेर विश्वस्त बनाउनुहोस् त। अनि जसरी पनि केन्द्रले हाम्रो माग सुन्छ भनेर विश्वस्त गराउनुहोस् त। जनता त्यसै तपाईँहरूको सेमिनार खोजी खोजी आउँछ। तर यहाँ सत्ताको लागि फेरि राजनीति गर्ने काम हुँदैछ, तपाईँ हामी मक्ख परिहाल्छौँ, मक्खै पर्छौँ। यहाँ रुन्चे राजनीति हुँदैछ, रुन्चे राजनीति हुँदैछ। सायद छिटो सिकेको होला मान्छेलाई डाइभर्ट गर्नुको निम्ति, मान्छेलाई के भनेर के गर्दैछ त्यो आज नेसनल लेभलको पोलिटिक्समा पनि त्यस्तै हुँदैछ। हुनु त आज तेलको दामहरू बढेको, इन्फ्लेसनको कुरा छैन, जिडिपीको कुरा छैन, हिन्दू मुस्लिम ताजमहलको मुनिपट्टि देवालय थियो अरे, त्यसमै मक्ख हुँदैछ। यहाँ पनि त्यस्तै हुँदैछ। हामीले एकदमै स्पष्ट रूपमा देख्दैछौँ यहाँ डाइभर्जन, मान्छेलाई डाइभर्ट गरेर मान्छेलाई अर्कोपट्टि गरेर चाहिँ फेरि जिटिए ताक्ने मेलो हुँदैछ। यसो सुन्छौँ कुरा, अस्तिको मात्र कुरा हेर्नुहोस्, साम्प्रदायिक रङ दिने प्रयास पनि हुँदैछ यो शान्त दार्जिलिङमा, जो हामी सहन गर्ने छैनौँ। आज सान्दर्भिक छ, काहीँ न काहीँ जग्गा यो कमान बस्ती त परे तापनि हामी सानो जग्गाको छौँ। आज दार्जिलिङ नगरपालिकाको कुरा गर्नु हो भनेदेखिलाई पनि हिजो मात्र देखेको हाम्रो यहाँ दाजुले पनि फरवर्ड गर्नुभएको थियो अरे, कुनी कोले 30 लाख 70 लाख 1 करोड दिएर चाहिँ दार्जिलिङ नगरपालिकाको बोर्डलाई चाहिँ डिफङ्क गर्नुको लागि चाहिँ पुरा अफर गर्दैछ अरे, को होला भनेर एकजनाले भन्नुभएको रहेछ। त्यो कसलाई इङ्गित गर्नु खोजेको त्यो लाटाले पनि बुझ्ने कुरा हो। अब बोर्डले केही पनि काम गर्नु सकेको छैन। यो बोर्डले काम गर्नु सकेको नसकेको यहाँ सान्दर्भिक नहोला, तर नेतृत्वको कुरामा सान्दर्भिकता छ। त्यही नेतृत्वले भोलिको दिनमा यहाँ आएर ठुल्ठुलो कुरा गर्दै गरेको हुन्छ। चुनाव जितेको भोलिपल्ट नगरपालिकाको बिल्डिङ सबै जोडेर त्यो झार झोडीहरू उखेलेर उज्यालो सेतै बनाइदिएको हुन्छ। बनायो? बनाएको छैन। 100 दिनभित्र हामी यो यो गरेको हुन्छौँ भने 100 दिनमा कुनै काम गर्यो? गरेको छैन। दार्जिलिङलाई हामी राम्रो दार्जिलिङ, स्वच्छ दार्जिलिङ, यहाँ ट्राफिक जाम हुन्छ, हामीलाई जितेको भोलिपल्टदेखि ट्राफिक जाम भएको हुँदैन भनेको थियो। आज के जाम हुनु छोड्यो? जाम हुनु छोडेको छ भन्नुहोस्। दार्जिलिङ के सफा भइहाल्यो? 100 करोडको पहल सुरु भएको छ। अब कुरा जनताले खोज्छ। त्यो राजनीतिक पार्टीले गरेको घोषणाले गर्दाखेरि नगरपालिकाको क्षेत्रले मात्र होइन, सम्पूर्ण पहाडको जनताले त्यो ठुल्ठुलो कुरोहरूको हिसाब खोज्छ भनेर जबरजस्ती तपाईँ हाम्रो ध्यान हटाउनुको लागि यहाँ साम्प्रदायिक सद्भावनालाई लथालिङ्गे पार्ने काम हुँदैछ। आज जाँदा जाँदै बजारमा साम्प्रदायिक रङ पोत्ने काम भयो। त्यहाँको माइनोरिटीको दाजुभाइहरूको के थियो कुरा भन्दाखेरि अहिले के बोर्डले के देखाउनु खोज्दैछ, हामी माइनोरिटी मेजोरिटी जान्दैनौँ। सुन्नुहोस् है यो कुराहरू, माइनोरिटी मेजोरिटी हामी जान्दैनौँ। जति पनि अवैध दखल गरेको छ सबै भत्काइनुपर्छ, हामी राम्रो दार्जिलिङको पक्षमा छौँ। अनि त्यो माइनोरिटीकोले पनि तपाईँले हाम्रो भत्काउनु पाउँदैन भनेको होइन, हामीले राखिराखेको छौँ, हुँदैन हामी यी झुन्डाउँछौँ झुन्डाउँछौँ भनेको होइन। पल्लोपट्टि जाँदाखेरि उहाँहरूको आरोप अनुसार उहाँहरू पल्लोपट्टि गएर नेपाली दाजुभाइहरूमा जाँदाखेरि चाहिँ चेयरम्यान, म्युनिसिपालिटीको चेयरम्यान भाइले कमसेकम तपाईँहरू त नेपाली हुनुहुन्छ, उहाँहरू जस्तो मैला फोहोरी जाति त होइन, तपाईँहरूले त कमसेकम सफा गरिदिनुहोस् न भन्दा पो रिसाएको त। त्यसलाई घुमाएर कतापट्टि डाइभर्ट गरेको सानो कुरो। अनि टेर्दैन नि त, पप्पुलाई पठाइ।
टेर्दैन नि। योग्य योग्य उम्मेदवारहरू उनीहरूकोमा हुँदा हुँदै पनि सर्वत्रले देख्दा देख्दै पनि आफ्नो पपेट बनाएर पठाएकोलाई पपेटलाई कसले पत्याउँछ? तपाईँ पत्याउनुहुन्छ? म त पत्याउँदिनँ। यो मान्छे त यसको पपेट हो, कहाँ कुरा सुन्नु भन्छ। जत्तिकै भएको पनि पपेट कठपुतलीलाई कसैले पत्याउँदैन, पत्ताको कहीँ इतिहास छैन। यो कुराहरू घुमाएर चाहिँ फेरि कहाँ नेपाली कहाँ कुनी के भन्नेपट्टि छ। तपाईँहरू सचेत हुनुपर्छ। आफूले भनेर चुनाव जितेर भोट गठन गरिसकेर गर्नु नसकेको कुराहरू लुकाउनुको निम्ति यहाँ डाइभर्सन हुँदैछ, यहाँ साम्प्रदायिक हिंसासम्म फैलाउनु तत्पर भएको छ दाजुभाइहरू। अनि घुमाएर भन्छ, किन भनेको भन्दाखेरि रियाक्ट गर्नु मन लाग्छ कहिलेकाहीँ। अनि घुमाएर भन्दा त अस्ति त हेरेको त के भन्छ भनेको त हाम्रो रुदेन सालाज्यूले त दुईपल्ट आएर खेद्छु भने धम्की दियो भन्छ। अरे देखाउ न, अलपत्रै बोल्नु हुँदैन, एकाउन्टेबिलिटी हुनुपर्छ। मैले अस्ति पनि भनेको थिएँ नेताज्यूलाई, आज धेरै फुरफुरिनु हुँदैछ, धदङ्गीमा नबोल्नु, जनताले पनि नपताउनु। त्यो ज्यादा फुरफुरिने बोल्ने नेतृत्वलाई 3 दिन बाँधेर राख्नुहोस्, भोलि पर्सिपल्ट विथड्रल भएन भने मेरो मुखमा थुकिदिनुहोस्। यस्तो धदङ्गीमा बोल्ने नेतृत्वमा मक्ख परिरहेछ कतिजना दाजुभाइहरू त। हाम्रोमा त कुण्डली छ देखाउनु पर्यो भनेदेखिलाई। आज नेतृत्व हेर्नुपर्छ तपाईँहरूले, विश्वसनीयता हेर्नुपर्छ। आज दुर्गा खरेलज्यूले अघि गीत गाउँछु भन्नुभयो, समयको माग हो भन्ने गीत सुन्नुभएको थियो होला 2007 देखि यता, कतिजनाले सुन्नुभएको थियो? हरेक मुटुको धड्कन भने के गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्ने सबले सुन्नु भएको। विमल दाजुले त झन् पुरा यसरी झन्डा हल्लाउनुहुन्थ्यो त्यो गीतमा। त्यो गीतको राइटर अनि कम्पोजर हुनुहुन्छ दुर्गा खरेलज्यू। उहाँले बनाउनु भएको, सङ्गीतबद्ध बनाउनु भनेको उहाँले लेख्नु भएको। यस्ता व्यक्तिहरू जातिप्रेमी होइनन्। उसको अभिव्यक्ति, उहाँको अभिव्यक्तिले हाम्रो युवाहरूको रौँ ठाडो नभएको होइन। यस्ता व्यक्तित्वहरू छ। अनि उतापट्टि भन्यो भने त मेरोमा रेकर्ड छ, मदन तामाङज्यूको हत्या भएको बेला घुममा त त्यो पार्टीको झन्डा काट्ने यही हात हो भनेर भनेको त नेता छ अहिले त त्यहाँ त। त्यस्तो नेतृत्वहरू छ फरक। आज त्यहाँको नेतृत्वको कुरा गर्नु भनेदेखिलाई 2017 सालमा आन्दोलनमा चाहिँ नि पिकअपमा सिलगढीबाट एउटा कुखुरा ल्याउँदै बेच्ने मैले भनेको थिएँ, दाजु यो मान्छेहरूले यो गरेको चाहिँ यसो भिडियो चाहिँ राखिराख्नुहोस्, मलाई दिनुहोस् है, भविष्यमा काम लाग्छ, किनभने यिनीहरूले उटपट्याङ कुरा गर्छ भन्दा मेरोमा प्रमाण छ, देखाउँछु। त्यहाँको सेन्ट्रल कमिटीको लिडर्सहरूको आज बर्गरमा बिक्री हुनेले ठुल्ठुलो कुरा नगर्नु, हामीले अन्डा बनमा किन्थ्यौँ। हामी जिएनएसएफ गर्दाखेरि कोही बेला हामी जिएनएसएफ छिटो भयो भनेदेखिलाई एक बोतल रम र एउटा अन्डा बनमा बिक्री भइहाल्ने मान्छे, कोही बेला डिआरएसएफ छिटो भयो भने डिआरएसएफले एक बोतल रम र अन्डा बनमा किनिहाल्ने मान्छे र घरि डिआरएसएफमा उफ्रिँदै भाषण दिने, घरि जिएनएसएफको प्लेटफर्ममा उफ्रिँदै भाषण दिने मान्छे चाहिँ आक्सुको। ज्यादा बोल्नु हुँदैन। पुरा कोटियो भनेदेखिलाई सबैको पासहरू निक्लिँदै आउँछ। मेरोमा त प्रमाण छ। मैले अस्ति फेसबुकमा पुरानो फोटो अपलोड गरेको थियो साङ्केतिको, कसै कसैलाई त्यो फोटोहरू रहेछ भनेर जिएनएसएफकोमा उफ्री उफ्री भाषण दिएको फोटो पनि मेरोमा छ, डिआरएसएफको खेमामा उफ्री उफ्री भाषण दिएको फोटो पनि मेरोमा छ। प्रमाण गर्नु पऱ्यो भने म फोटोसँग प्रमाण गर्छु। विटनेस त कति छ त, यी उभिएर हाँस्दैछ भाइहरू बुझिसकेको छ। दार्जिलिङ गभर्मेन्ट कलेज पढ्ने हुन्छ हाम्रो ट्रेडमा, हाम्रो यहाँ भाइ सुनिल भाइ पनि छ, हाम्रो यहाँ सञ्जय गिरीहरू छ, उहाँहरूले बुझिसक्नुभयो को हो भनेर। र यो यति समय बसोस्, हामी कसैको चरित्र हनन गर्न चाहँदैनौँ, तर उफ्री उफ्री जताबाट पनि हामीलाई चाहिँ बाटो छेक्ने काम नगर्नुहोस्, तपाईँहरूको आफ्नै काम गर्नुहोस् न। जे जे प्रमिस गर्नु भएको छ गर्नुहोस्, गरेन भने हामी खोज्छौँ, त्यो हाम्रो अधिकार हो, जनहितको कुरा हो। 100 करोडको हामी खोज्छौँ, सोध्छौँ, त्यो तपाईँको व्यक्तिगत विषयको कुरो होइन, नभएको कुरो सोध्दैनौँ। तपाईँले 200 करोड दिनुपर्छ, तपाईँले 200 करोड भनेको भन्दैनौँ हामी, 100 करोड भन्नु भएकै हो, हामी खोज्छौँ। तपाईँहरूको म्यानिफेस्टोको कुरा गर्नुहोस् न, म्यानिफेस्टोमा, इलेक्सन म्यानिफेस्टोमा के के कुरा भएको थियो, यहाँ जति पनि जाँदैछ नि दाजुहरू, उहाँहरूले बुझ्नुहोस्। अघि जेबी दाजुले भन्नुभयो नि फोटो खिच्दै हाल्छ, खिच्नुपर्छ, मजबुरी छ उहाँको, मजबुरी, हाम्रो मजबुरी छैन।
अनि थापाज्यूले फोटो खिच्नु पर्दैन, किनभने उहाँले हिसाब बुझाउनु पर्दैन। अर्काकोबाट फरेनबाट आएको चन्दाले भए पो फोटो खिचेर देखाउनु पर्यो नि त, मैले यहाँ खर्च गरेँ यति रुपियाँ भनेर। तपाईँहरूले बुझ्नै भएको छैन किन फोटो खिच्छ भनेर। एउटा काटीको पनि हिसाब देखाउनु पर्यो नि त, तब पो अर्को आउँछ त, फन्ड एड आउँछ त। मजबुरी हो उहाँको, खिच्नै पर्छ। त्यत्रो पैसा छैन, ग्लेनरिसले कहिले पनि पुग्थेन। त्यस्तो पुग्ने भए त त्योभन्दा अगाडि त अरबौँ खरबौँ पैसा कमाइसकेको हुन् भने त खोइ खोइ एनजिओ हो, त्यसले गर्दा खिच्नै पर्छ। हाम्रो पो सेवाको हिसाबले समर्थकहरूले, पार्टीले, कन्ट्रिब्युटर्सहरूले गरेको हुन्छ, त्यो पनि कन्ट्रिब्युटर्सहरूले पनि पार्टीको हितको निम्ति गरेको हुन्छ र तिमीले मलाई हिसाब दिनु पर्दैन भन्छ। तर जो जो एनजिओ गर्नुभएको छ तपाईँलाई थाहा छ, अडिटिङ हुन्छ, त्यसले गर्दा खिच्नै पर्छ, बुझ्नुपर्छ। हामी खालि यो नारा झोडाको कुराको निम्ति मात्रै आएको होइनौ, तपाईँहरूले बुझ्नु सक्नुपर्छ। आज नो मोर फियर भन्छ नि, 2017 को आन्दोलनको त्यो आगोमा विपरीत दिशातर्फ जाँदाखेरि यो गलत हो भन्ने मान्छेहरू हामी। झुट बोल्नु हुँदैन, कसैले पनि झुट बोल्नु हुँदैन। जसले झुट बोल्छ झुटको हामी खण्डन गरेको हुन्छौँ। विमल दाजुले पनि साह्रो झुट बोल्नु हुँदैन, दाजुले पनि ज्यादै झुट बोल्नु हुँदैछ। हाम्रो गाउँसम्म कुरा गर्दा केही थिएन, अर्को गाउँसम्म कुरा गर्दा पनि केही थिएन। उहाँले पनि आन्दोलन त तुहाइसक्नु भयो। यहाँ मिडियाको लागि पनि यहाँ हेर्नुहोस्, यसरी फर्म भराउँदैछ इलेक्सन जित्नुको लागि। यहाँ के रहेछ भन्दाखेरि housing scheme 2021, 23, 23, name of beneficiary, name of father, husband, address, area of house, holding number, house number, Aadhaar card number, voter ID number, mobile number, post office, PS, sub division, district, block, latitude and longitude of existing house, bank account number, IFSC code, bank branch name. यहाँ हेर्नुहोस् तपाईँले, यसरी ऊ को हो? आज पहाडमा विमल गुरुङज्यू तपाईँ को हो र यसरी फर्म बाँड्नु हुँदैछ? कहाँबाट दिन्छ? यस्तो झुट गरेर चाहिँ जनतालाई ढाँट्नु हुँदैन। यसको चाहिँ एकदमै विरोधी हौँ हामी। हामीले त्यसरी झुट बोलेको छ भने भन्नुहोस्, भन्नुहोस्। अमर राईज्यू आशाको हाम्रो चेयरम्यान हुनुहुन्छ, रोगी कल्याणको पनि उहाँ चेयरम्यान हुनुहुन्छ। हामीले कहिले आशाको हामी काम दिन्छौँ भन्दै कहीँ कसैलाई फर्म भराएको छौँ? त्यो नैतिकता होइन। कुन आधारले घर दिन्छ, कसरी दिन्छ? के झुटै बोलेर मात्रै राजनीति गर्नुपर्ने अनि तपाईँहरूले पनि त्यो झुटलाई नै पछ्याइरहनु पर्ने? अथोरिटी के हो? जति पनि भएको छ यो फर्म्सहरू डिस्ट्रिब्युट गरेको छ त्यो सबै समष्टिमा डिस्ट्रिब्युसन गर्नु हुँदैछ उहाँले। यहाँ पनि सायद गरिसक्नु भएको छ होला, नागरी धजेतिर पनि आइसकेको छ होला। हाम्रोमा पहिलादेखि गर्दै थियो, गाउँघरमा केही पनि गरेन, तर एकदमै बेसी भयो। चुनाव अघि वृद्ध भत्ता भनेर यतातिर सायद उठायो कि उठाएन, तपाईँहरूकोतिर उठाएको होला। चुनाव अघि पाउनु थाल्यो, अहिलेसम्म पाउँदैछ, पाउँदैछ। चुनाव अगाडि एक महिना दुई महिनासम्म 500 रुपियाँ र 1000 रुपियाँ दिने काम गरियो। त्यति सस्तो सम्झिन्छ। म जातीय अस्तित्वको कुरा पर राख्नुहोस्, ऊ साँच्चै नै इमान्दार हो भने यसरी झुटो फर्म्सहरू किन डिस्ट्रिब्युट गर्नु भन्नुहोस् त? आज त्यो वृद्ध भत्ता खोइ, वृद्ध भत्ता सोध्नुहोस्, खोज्नुहोस्, दुःख पनि लाग्छ। मैले त अस्ति थुप्रो जग्गा भने पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई साह्रै दुःख छ। कमानमा बस्ती त भन्दिनँ, बस्ती त धेरै अघि बढिसक्यो। म त दाउ पऱ्यो भने त घाँस उखाल्नुपर्छ भन्ने पक्षको मान्छे हो। यो शोषणको माध्यम हो, यसले हामीलाई शोषण मात्रै गर्छ। यो शोषणको उन्मुक्ति भनेको कमान नहुनु पर्ने भन्ने पक्षधरको मान्छे हो म। तर तपाईँहरूलाई म बेरोजगार बनाउन चाहदिनँ। यो मेरो एकदमै व्यक्तिगत विचारमा हुँदेखि कमानको यो हाम्रो पुर्खाको खुन पसिना भनेको छ, त्यो उखेल्नुपर्छ, त्यो गन्ध मेटिनुपर्छ, अब विकासको सुगन्ध छरिनुपर्छ। त्यही पुर्खाको खुन पसिनाको गन्धले अहिलेसम्म हामीलाई पिरोलेको छ भन्ने मान्छे हो म। दुःख छ। त्यसैले भन्छ त्यो यो होइन भन्दाखेरि, त्यो होइन भन्नुभन्दा, त्यो निराश हुनुभन्दाखेरि चाहिँ भा होला, भा दिन्छ होला भन्ने त्यो कल्पना, त्यो मिठासमा पनि हाम्रो रमेको जस्तो लाग्छ, मजा मानेको जस्तो लाग्छ। त्यसले गर्दा के भनौँ जस्तो पनि लाग्छ। यस्तै छ हाम्रो परिस्थिति। तर अब सचेत हुनुपर्छ, यथार्थको राजनीति गर्न सक्नुपर्छ। हेर्नुहोस्, अब यसरी जसले जे गर्दा पनि हुँदैन, यतिसम्म भइसकेको छ। अघि भने त डायबिटिक मान्छे नखाइ हुँदैन, दिनमा अलिकति ढिलो छिटो खाना भयो भने सायद सुगर बढिहाल्छ होला होइन, डायबिटिजहरू तपाईँहरू हुनुहुन्छ। त्यस्तो मान्छे आमरण अनसन बस्छ। अब फेरि अर्कोले पनि आमरण अनसन बस्छु भन्दैछ, बस्छ भने बस्छ, यो एकपल्ट चान्स दिउ केही पनि छैन, नेक्स्ट टाइमदेखि आमरण अनसन बस्छ भनेदेखिलाई चाहिँ हामी जुनै पार्टीमा पनि भोलिन्टियर चाहिँ हामी बस्छौँ, याद गर्नुहोस्। 24 घन्टा सीसीटीभी सर्भिलेन्स, पावर कट नहुने सिस्टम राखेर भोलिन्टियर हामी बस्छौँ। तपाईँहरूको इमान्दारिता हेर्छौँ कति। यसरी लट्टाएर हुँदैन। जनता त लट्टिँदा लट्टिए लट्टिए केही छैन, सरकार लट्टिएको हुँदैन, सरकार लट्टिएको हुँदैन, सरकार लाटा हुँदैन। क्याडबरी खाँदै भोक हडताल बसेकोले गर्दा आन्दोलन केही नभएको हो। यो थुप्रोपल्ट भनेको मैले। त्यत्रो त्यत्रो आमरण जन बस्यो, कसैको किडनी बिग्रेको छैन अहिलेसम्म। अचम्म मान्दैन, यहाँ त सुपरम्यान मात्रै हो भोक हडतालमा बसेको थियो क्या हौ। याद गर्नुहोस्, यस्तो कुरोले गर्दा पनि हाम्रो आन्दोलन भाँडिएको हो, विश्वसनीयता हराएको हो। मोमो खाँदै भोक हडताल बसेको थाहा पाएपछि पत्याउँछ त सरकारले? गहिरो कुरा छ यो, हेर्नुहोस्, पत्याउँछ? तपाईँले सुन्नु हुँदैछ अरे, कसैले त भित्रभित्र क्याडबरी पो खाँदै हङ्गर स्ट्राइक गर्दैछ भनेपछि गयो नि। त्यो दुई तिनजनाले गर्दाखेरि हजारौँ हजारौँ हाम्रो जनताको सपना आकाङ्क्षा लथालिङ्गै भएको हो। किनभने विश्वसनीयता हरायो नि त। अहिलेसम्म हामी मञ्चमा त छैन, तर पनि सिन्सियरली हङ्गर स्ट्राइक बसेको देखेको भनेको चाहिँ विनय तामाङ दाजु चाहिँ हो। मञ्च भिन्दै भिन्दै छ अहिले। हामी एकाअर्कामा कटाक्ष नजरले पनि हेर्छौँ होला, दाउ पऱ्यो भने आँखाले खान्दा हुने भए त दाजुले हामीलाई आँखाले खाइदिन्थ्यो होला, होला त्यस्तो। तरै पनि सही कुरोलाई सही भन्नुपर्छ। पक्का क्वालिटी पो पर्दो रहेछ त हङ्गर स्ट्राइक बस्दा त, ओठ त पत्र पत्र पो निक्लिँदो रहेछ त दुई तिनदेखि उता त हिँड्नु सक्दैन, बोल्नु सक्दैन, जिउ त्यत्तिको आगो जस्तो पोल्दै रहेछ। फ्यानहरू लिएर हालिदिनुपर्छ, हम्काइदिनुपर्छ, युरिनमा ब्लड निक्लिनु सुरु भइहाल्छ। यस्तो पो त दिल्लगी भएको छ हङ्गर स्ट्राइक त अहिले त। यो कुराहरू छ, सिन्सियर हुनुपर्छ हामी, झुटको खेती गर्नु दिनु हुँदैन। र म तपाईँलाई आह्वान गर्छु, सबै कुरो सोच्नुहोस्, सबै कुरो हेर्नुहोस् र दिखावामा नजानुहोस्। केही पनि गर्दैन, देखिहाल्नुभयो होला टाउनको कुनै के योपट्टि नजाउँ अहिले। र यो डाइभर्जन, आफ्नो काम आफ्नो भनेको कुराहरू प्रमाण गर्न नसक्दाखेरि दार्जिलिङमा अर्कै अर्कै आरोप प्रत्यारोपको दौर चल्छ। तपाईँहरू सचेत बसिदिने म अनुरोध गर्दै मेरो यो दुई शब्द यही शेष गर्दछु। धन्यवाद। जय गोर्खा।